नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गर्ने निर्णय गरेको छ। भ्रिकुटी मण्डपमा कांग्रेस विशेष महाधिवेशन चलिरहेका बेला आज कांग्रेस संस्थापनको बैठकले सानेपाबाट थापा, शर्मा र मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य नरहने गरी कारबाही गरेको हो। कांग्रेस संस्थापन पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेसँगै विशेष महाधिवेशन स्थलमा कार्यकर्ताहरू आक्रोशित बनेका छन्। उनीहरूले सभापति शेरबहादुर देउवा विरुद्ध महाधिवेशन स्थलमा नाराबाजी गरेका छन्। गगन थापाले कांग्रेस नफुटेको र आफू नेतृत्वको विशेष महाधिवेशन समूह नै सच्चा कांग्रेस भएको बताएका छन्। थापाले विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै पार्टी अहिले अधिवेशनको क्रममा रहेको र अधिवेशनले जे निर्णय गर्छ त्यो निर्णयले पार्टी अगाडि बढाउने समेत उनले बताएका छन्। उनले निर्वाचनको कार्यक्रम सकिने बित्तिकै आधिकारिक नेतृत्वको सूची लिएर निर्वाचन आयोग जाने तयारी रहेको समेत जानकारी गराए। उनले नियमित महाधिवेशनसम्मका लागि अन्तरिम नेतृत्व छानेर जाउँ भन्दा पनि संस्थापन पक्ष सहमत हुन नसकेको जानकारी गराएका छन्। पार्टी सभापति शेरबहादुर देउवासँग आज बिहान भएको भेटवार्ताबारे जानकारी दिँदै उनले भने, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ जसलाई छाने पनि हुन्छ भन्दा पनि उहाँहरूले मान्नु भएन। कांग्रेस संस्थापन पक्षले आफूसहित अर्का महामन्त्री गगन थापालाई कारबाही गरेसँगै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफूले सहमतिका लागि प्रस्ताव गरेका बुँदा देश र कांग्रेसका लागि अहितमा नभएको जिकिर गरेका छन्। उनले प्रश्न गरेका छन्, सहमतिका लागि आज बिहान प्रस्तावित 8 बुँदामध्ये कुन बुँदा कांग्रेस र देशको अहितमा थियो र छ? उनले कारबाहीपछि आफूले मुस्कुराउँदै यी बुँदाहरू पढेको तर कांग्रेस र देशलाई बदल्न आफू र गगन थापा दृढ रहेको पनि उल्लेख गरेका छन्। विशेष महाधिवेशनले देशलाई सही बाटो दिएको र अब सही नेतृत्व दिने पनि उनले बताएका छन्। कांग्रेसको जारी विशेष महाधिवेशनबाट प्रदीप पौडेल र गुरुराज घिमिरे महामन्त्री पदमा चयन भएका छन्। पौडेल र घिमिरे महामन्त्री पदमा चयन भएको कांग्रेसका नेता अजय बाबु शिवाकोटीले जानकारी दिए। कांग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा पुगेको छ। उक्त निर्णय आयोगमा पुगेको राजनैतिक दल शाखाका प्रमुख यज्ञ भट्टराईले जानकारी दिएका छन्। कांग्रेसको विशेष महाधिवेशनले उपसभापतिमा फर्मुल्ला मन्सुरलाई चयन गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले मन्सुरलाई उपसभापति चयन गरेको हो। कांग्रेसका दुई उपसभापति मध्ये एकजनामा मन्सुर छानिएका छन् भने अर्को चुनिन बाँकी रहेको छ। प्रधान न्यायाधीश प्रकाश सिंह राउत अस्वस्थ भएका छन्। उनी बलम्बुस्थित सशस्त्र प्रहरी बल नेपालको अस्पतालमा उपचाररत रहेका छन्। सर्वोच्च अदालतमा मुख्य रजिस्ट्रार विमल पौडेलका अनुसार गत सोमबार उनी उक्त अस्पताल भर्ना भएका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 1.52 अङ्कले बढेर 2641.43 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, बङ्गलादेशले आम निर्वाचन तथा जनमत सङ्ग्रह अघि जनवरी 15 देखि फेब्रुअरी 15 सम्म आगमन भिसा निलम्बन गरेको जनाएको छ। भुटान र नेपाल जस्ता छिमेकी देशका नागरिकहरूले बङ्गलादेशबाट आगमन भिसा सुविधा प्राप्त गर्ने गर्दथे। हाललाई त्यो व्यवस्था निलम्बन गर्ने निर्णय सम्बन्धित देशका सरकारहरूलाई आधिकारिक रूपमा सूचित गरी लागू गर्ने तयारी गरिएको जनाइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।